नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई पनि सेल्फी फोटो लिन मनपर्छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको सेल्फी क्यामेराद्वारा आफ्नो थुप्रै सेल्फी फोटोहरू लिनुहुन्छ भने यो 2019 मा हामी सबै नेपाली जनताको लागि आयो एउटा यस्तो धमाकेदार खुसीको खबर। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिकको प्रयोग गरेर यो इन्टरनेटको दुनियाँमा तहल्का मचाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य मोबाइल एपको बारेमा। तपाईले चाहिँ आफ्नो मोबाइलमा यो गोप्य एपको प्रयोग गरेर भविष्यमा तपाई कस्तो देखिनुहुन्छ भन्ने कुरा तपाईले अहिले भर्खरै आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। भन्नाले अबको 40 वर्षपछि अथवा जब तपाईको उमेर 60-70 वर्षको हुन्छ त्यतिखेर तपाई कस्तो देखिनुहुन्छ त भन्ने कुरा तपाईले चाहिँ भर्खरै आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ यो गोप्य एपको माध्यमबाट, त्यो पनि मात्र एक क्लिकमा। यदि तपाईले पनि भविष्यमा म बुढो हुँदा म कस्तो देखिन्छु त भन्ने कुरा कसरी आफ्नो मोबाइलमा हेर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
FACE space APP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, भविष्यमा आफू बुढो हुँदा कस्तो देखिन्छु त भन्ने कुरा हेर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फेस एप। साथीहरु, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ यहाँनिर तलपट्टि नेक्स्टको बटनमा तीनचोटि टच गर्नुहोस्, 1 2 3, र त्यसपछि यहाँनिर स्टार्टमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा क्यामेराको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको सेल्फी क्यामेरा यहाँनिर ओपन हुनेछ। र अब चाहिँ तपाईले आफ्नो एउटा सेल्फी फोटो यहाँनिर क्लिक गर्नुहोला यो गोलो आइकनमा टच गरेर। जस्तै म चाहिँ यहाँनिर मेरो एउटा सेल्फी फोटो क्लिक गर्छु। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ओल्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाई यहाँनिर 1 देखि 2 सेकेन्डसम्म वेट गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाई भविष्यमा बुढो हुँदाखेरि तपाई कस्तो देखिनुहुन्छ त भन्ने फोटो यहाँनिर देखाइरहेको छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भविष्यमा म बुढो हुँदाखेरि म चाहिँ यस्तो देखिने छु भनेर यहाँनिर देखाइरहेको छ। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ भविष्यमा तपाई बुढो हुँदाखेरि कस्तो देखिनुहुन्छ त भन्ने कुरा। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।